धन्यवाद। अब नेपालको छोरोलाई नेपालको छोरी बनाएर यसमा चाहिँ गीत गाउनु।
छोरी
हरूको भिडमा एउटा मान्छे छ
हुँदो रहेछ, हाम्रो त थाहा नै हुँदैन। अब हामीले म्युजिक ट्र्याकमा पनि गीत गाइरहेछौँ भने चाहिँ ल कहाँबाट स्टार्ट गर्ने, अब जस्तै
दिन्छ, साच्न खोज्छु आँखामा सपना,
हाम्रो सो त्यहाँ पनि आइराख्दाखेरि चाहिँ भनौँ न एउटा राम्रो प्रतिभाहरूको कतिपय ठाउँहरूमा मैले कदर नभएको पनि भन्नै चाहदिनँ होइन, त्यो मैले आफूले प्रयास गरेकै छैन, त्यो भएको कारणले पनि हो। र म भनौँ न यति भित्र यो आरजे भिजेमा यति भित्र
आँसुले नै पखालिदिन्छ, सम्हालिन्छ कहिले मन।
डुबिसकेको छु कि त्यो मेरो आफ्नो भएको ट्यालेन्टलाई पनि मैले खुलाउन सकेको छैन।
रिक्वेस्ट गर्दैछु, कुन गीत गाउनुहुन्छ?
ओके, अगेन सुगम पोखरेलकै गीत गाउन चाहन्छु। तिमी नभए।
आदरणीय दर्शकवृन्द नमस्कार, मेरो नाम हो मनोज पन्त। यो च्यानलमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्राउन चाहन्छु। सधैँ चाहिँ म यो कार्यक्रममा विभिन्न फरक फरक क्षमता, फरक प्रतिभा भएका व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेको छु। केही समय अगाडि मैले नाकबाट मुरली बजाउने एकजना व्यक्तिसँग कुराकानी प्रस्तुत गरेको थिएँ। तत्पश्चात मैले 10 फिट लामो जुङ्गा होइन एउटा टुप्पी भएको व्यक्तिसँग कुराकानी गरेको थिएँ र आज मसँग एकजना एकदमै मिठो स्वर भएकी एकजना गायिका हुनुहुन्छ। उहाँले विभिन्न स्टेजहरूमा धेरै ठाउँमा पर्फर्मेन्स गरिसक्नु भएको छ र उहाँ भनौँ न भोलिका दिनहरूमा एउटा गायिकाको रूपमा पहिचान बनाउने तयारीमा पनि हुनुहुन्छ। र यहाँलाई जानकारी गराउँ कि उहाँ अहिले मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएममा कार्यक्रम सञ्चालकको रूपमा लामो समयदेखि क्रियाशील रहँदै आइरहनु भएको छ। उहाँको स्वर आजको कार्यक्रममा हामी सुन्नेछौँ। उहाँको प्रतिभा तपाईँमाझ प्रस्तुत गर्नेछौँ। उहाँको नाम हो सबिना गौतम। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद छ मोहन सर। आज फर्स्ट टाइम यसरी कुरा गर्न पाउँदा चाहिँ अझै धेरै फरक, किन भन्दाखेरि सधैँ मैले इन्टरभ्यू लिइरहेको थिएँ होइन, र आज दिँदाखेरिको पहिलो अनुभव चाहिँ अझै धेरै रमाइलो भयो, खुसी पनि लागिरहेको छ। Thank you so much भन्न चाहन्छु।
धन्यवाद। अब सबिना, जस्तो भनौँ न, अब कालिका एफएममा प्रोग्राम प्रेजेन्टरको रूपमा काम गर्न थालेको कति वर्ष भयो?
म 6 वर्ष भयो अहिले।
6 वर्ष भयो।
हजुर,
6 वर्षदेखि निरन्तर रूपमा चाहिँ अहिले कालिका एफएमसँग आबद्ध हुनुहुन्छ,
यो वर्षबाट चाहिँ जुन हाम्रो कालिका एफएमको यो वार्षिक उत्सवबाट मेरो 6 वर्ष पुरा हुन्छ।
पुरा हुन्छ र कालिका एचडीमा पनि कार्यक्रम चलाउनुहुन्छ।
हजुर, एकदम एकदम।
अब भनौँ न यो गीत सङ्गीतको कुरा गरौँ, गीत गाउन चाहिँ कहिलेदेखि थाल्नुभयो?
गीत गाउन त सानैबाट गुनगुनाइ नै राख्थेँ मैले होइन, र म चाहिँ गीत गाउन मैले अब सक्छु भन्ने चाहिँ 7-8 क्लासबाट चाहिँ बल्ल मैले चाहिँ गाउन सक्छु है भन्ने जस्तो चाहिँ फिल चाहिँ मलाई त्यहाँबाट हुन्थ्यो कि।
अब हाम्रो आदरणीय दर्शकहरूलाई सुरुमा एउटा गीत सुनाइदिउँ न, कुन चाहिँ गीत सुनाउनुहुन्छ?
फर्स्टमा म गीत त मैले गाइ नै राखेको हुन्छु होइन, र मनोजजीसँग पनि धेरै मैले कुराहरू सिक्न पाएको छु। जसरी अहिले म एउटा यो पनि जानकारी दिन चाहन्छु कि जसरी अहिले म यसरी बोल्न सक्ने भएको छु होइन, उहाँबाट इन्सपायर भएर बोल्न मैले सिकेँ। उहाँले धेरै कुराहरू सिकाउनु भयो। उहाँको म त मेरो गुरु पनि हुनुहुन्छ उहाँ त है, भन्नको लागि एकदमै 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 अरू कुराहरू बोल्नको लागि जुन मैले बोल्ने यो यसरी मौका पाएँ र मैले गीत मात्रै गाउँथेँ पहिला, यसरी बोल्छु भने मलाई थाहा थिएन र फर्स्ट टाइम चाहिँ यसरी म बोल्न सक्नेमा एकदमै ठुलो हात चाहिँ हाम्रो सरको पनि रहेको छ।
उद्घोषणको चाहिँ गुरु हो होइन?
मनोज सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म, र म गीत गाउन चाहन्छु अब चाहिँ।
धन्यवाद, धन्यवाद।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छुपिन्न, घोटिएर हात झरी जाउला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न।
सो
धन्यवाद। अब नेपालको छोरालाई नेपालको छोरी बनाएर यसमा चाहिँ गीत गाउनुभयो होइन।
छोरी बनाएर चाहिँ म छोरी हो नि त, त्यही भएर।
अब म्युजिकको अलिकति थोरै ब्याकग्राउन्डको कुरा गरौँ न, मतलब प्रशिक्षणहरू कहीँ कतैबाट लिएको अवस्था के कस्तो छ?
लिएको अवस्था मैले 3 महिना लिएको थिएँ, अझै पनि कन्टिन्यू गर्छु भनिरहेको छु। के हुँदो रहेछ भन्दाखेरि जीवनमा हामीले एउटा कुरा गर्छु यसमा मात्रै लाग्छु भनेर पनि नहुने रहेछ। किन भन्दाखेरि त्यो टाइम सिचुएसन अनुसार चाहिँ भनिन्छ नि, म यो बन्छु भनेर सोचेको त्यो अर्को पनि बन्नुपर्ने हुँदो रहेछ होइन। सो मैले चाहिँ आरजे भिजे बन्छु भनेर मैले लाइफमा कहिले पनि सोचेको थिइनँ होइन। यो कार्यरत छु अहिले पनि यो ठाउँमा भनौँ न, तर त्यो परिस्थिति अनुसार चाहिँ जे कुरा गर्छु भनेर कन्टिन्यू गर्न खोज्दा खोज्दा पनि बिचमा फेरि त्यही जुनबाट आफू चाहिँ बढी भनौँ न चिनिन थालिने रहेछ, जुनमा चाहिँ अब यही कुरामा त पर्फेक्ट, यसमै मात्रै तेरो राम्रो हुने भयो भनेपछि चाहिँ यो मलाई चाहिँ त्यस्तो फिल लाग्छ, यो बम भइरहेको छ। तर म यो कुरालाई पनि कन्टिन्यू गर्ने नै छु सिङ्गिङमा पनि, र पक्कै पनि म आफ्नो एउटा डेब्यू सङ चाहिँ लिएर नै आउँछु। मेरो जीवनको एउटा इच्छा चाहिँ म पुरा गर्नेछु।
अब भनौँ न, यति राम्रो गीत गाउनु भएको छ, धेरै स्टेजहरूमा पर्फर्मेन्स पनि तपाईँले दिइसक्नु भएको छ, गीत रेकर्डिङ गरेर त्यसलाई सार्वजनिक गर्ने खालको यो भनौँ न काम चाहिँ खास किन भइराखेको छैन? यसको खास पछाडि के छ रहस्य?
अवश्य मैले भनिहालेँ होइन, र गर्छु गर्छु भनिराख्दा पनि धेरै कुराहरू आइरहेको छ होइन। प्रोग्रामहरूकै कुरा गरौँ, अहिले चाहिँ म यही कार्यमा नै लागिरहेको छु र जुन मैले चाहिँ फोकस गर्न पाइरहेको छैन सिङ्गिङलाई पनि होइन, त्यसको लागि मलाई म गर्ने पनि छु अझै पनि, किन भन्दा आफूमा भएको ट्यालेन्ट म खेर चाहिँ फाल्दिनँ। सो म अभियसली मेरो सङ डेब्यू सङ चाहिँ म निकालेर नै छर्छु मेरो आफ्नो।
ओके, अब फेरि हामी अर्को गीत सुनौँ। यति बेला हामीलाई हेर्नुहुने दर्शकहरूलाई अब सबिना गौतमको कुन गीत सुनाउने त? अब
अबको क्रममा म सुनाउँदैछु। हुन्छ, फेरि पनि सरले भनिसक्नु भएको छ, म फेरि पनि गाउने कोसिस गर्छु। मैले फर्स्ट टाइम सरहरूले पनि सुनिराख्नु भएको थियो होला, मैले फर्स्ट टाइम कालिका एफएममा आउँदाखेरि चाहिँ मैले सरहरूलाई सुनाएको गीत थियो, यति धेरै मान्छेहरूको भिडमा, त्यो गीत गाउन चाहन्छु।
यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा, यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा। गाजल टीका चुरा उसैको, सोह्र श्रृङ्गार पनि उसैको, पनि उसैको। किन होला छैन बस मनमा, एउटा मान्छे छ मेरो मनमा।
जस्तो अब सबिनाले पहिला पहिला जस्तो गीत गाउन सुरु गर्दाखेरि हुन्छ नि, अब जस्तो यसको आधारभूत ज्ञानहरू नहुँदाखेरि गीत गाउँदाखेरिको अवस्था र अलिकति थोरै तालिम पश्चात होइन, प्रशिक्षण पश्चात चाहिँ गीत गाउँदाखेरिको अवस्थामा चाहिँ खास के के कुराहरू चाहिँ जान्नु पर्दो रहेछ, सिक्दाखेरि के थाहा पाइँदो रहेछ?
एकदमै एकदमै अब भनिन्छ नि, अब यति गीत गाउन धेरै सजिलो छ भनेर भन्दा गीत गाउन त धेरै सजिलो रहेनछ। त्यहाँको त्यो हामी जुन प्रशिक्षण लिनको लागि हामी जान्थ्यौँ त्यहाँ चाहिँ धेरै सुरहरू हुन्छ, लयहरू हुन्छ, त्यहाँको पनि धेरै तानहरू हुन्छ भन्न। अब धेरै सारे गम त भइहाल्यो, त्यहाँ पनि छुट छुट धेरै कुराहरू हामीले सिक्नुपर्ने हुँदो रहेछ, हाम्रो त थाहा नै हुँदैन। अब हामीले म्युजिक ट्र्याकमा पनि गीत गाइरहेछौँ भने चाहिँ ल कहाँबाट स्टार्ट गर्ने, अब जस्तै एकदम प्रख्यात कलाकारहरूले चाहिँ उहाँलाई थाहा हुन्छ कहाँबाट चाहिँ टक्क तान्ने, कहाँबाट हामीले चाहिँ लय दिँदा ठिक हुन्छ भनेर। तर सिक्दा सिक्दा एकदमै धेरै धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ, धेरै तानहरू हुन्छन् त्यसमा चाहिँ, र गाह्रो छ। अब त्यो पनि पढ्नुपर्ने हुन्छ नि त हरेक कुराहरूमा। अब त्यो गर्नको लागि पनि हामीले अब त्यो तालिम लिएर फेरि पनि इक्जाम पनि हुँदो रहेछ, त्यसको इक्जाममा पनि पास हुनु पर्यो, सबै कुराहरू चाहिँ पढ्नु पनि पर्यो, त्यहाँ धेरै अब कुराहरू हुन्छन्, त्यसको लागि चाहिँ धेरै नै मेहनत पनि गर्नुपर्छ र त्यो गाउँदा र त्यो सिकेर गाउँदा मात्र डेफिनेटली डिफ्रेन्ट त भइ नै हाल्छ।
जस्तो अब सबिनाले गीत गाउँदाखेरि चाहिँ विशेष गरेर कुन भनौँ न गायक अथवा गायिकाको स्वरबाट अलिकति बढी प्रभावित र त्यो गीत गाउनलाई चाहिँ अलिकति बढी आफूलाई मन लाग्ने त्यस्तो खालको छ?
एकदम मलाई मेरो आइडल म भन्न चाहन्छु सुगम पोखरेल। मलाई पहिले सानोबाट मैले फर्स्ट टाइम पप गीतहरू धेरै गाउने गर्थेँ। सुगम पोखरेललाई देखेर नै म चाहिँ अब उहाँहरूको गीत मैले सानैबाट सम्हालिन्छ कहिले मन होइन, त्यो सुन्दा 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 अगाडि आउँदै आइराख्दाखेरि चाहिँ म चाहिँ सुगम पोखरेलबाट धेरै नै प्रभावित भएको गायिका पनि हो होइन।
हजुर, अब हामी फेरि आदरणीय दर्शकहरू जो यति बेला हामीलाई हेरिरहनु भएको छ उहाँको लागि फेरि एउटा नयाँ गीत होइन, अब एउटा कुनै जुन गीत स्टेजमा धेरै पटक तपाईँले गाइसक्नु भएको छ होइन, त्यो गीत हामीलाई एकचोटि सुनाइदिनुहोस् न।
स्टेजमा थुप्रै गीतहरू गाएको छु मैले होइन, र सुगम पोखरेलकै पनि एउटा म गीत गाउन चाहन्छु, किनभने उहाँको मैले सानो हुँदाखेरि उहाँले गाएको गीतहरू मैले धेरै सुन्थेँ। सम्हालिन्छ कहिले म, त्यो गीत पनि गाउन चाहन्छु।
सम्हालिन्छ कहिले अटालिदिन्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ।
धेरै धेरै धन्यवाद। यति मिठो गाउनुहुन्छ, यति राम्रो गाउनुहुन्छ, स्टेजबाट पर्फर्मेन्स गरेर फर्केपछि चाहिँ अडियन्सहरूले कहिले फिडब्याक दिनुहुन्छ होला नि, सबिना कस्तो के भन्नुहुन्छ?
एकदम एकदम दिनुहुन्छ। उहाँहरूले गाइराख्दाखेरि एकदमै वान्स मोर भनिराख्नुहुन्छ, गाउँदा पनि एकदमै धेरै राम्रो गाउनुहुन्छ, किन तपाईँ यस्तो राम्रो प्लेटफर्महरू आइरहेको हुन्छ, किन जानुहुन्न भनेर भन्दै हुनुहुन्थ्यो। सो मैले प्लेटफर्महरूमा पनि जाने कोसिस गरिरहेको हुन्छु, गइरहेको हुन्छु। अब धेरै कुराहरू हुन्छन्, एउटा सिङ्गर भइसके पछाडि धेरै कुराहरूको सामना गर्नु पनि पर्ने हुन्छ मनोजी होइन। र त्यस्तो प्लेटफर्ममा आजभोलिको नेपालमा चाहिँ बल्ल अहिले बिस्तारै भित्रिँदैछ होइन, पहिला त धेरै त्यस्तो प्लेटफर्महरू पनि थिएन राम्रो। सो त्यहाँ पनि आइराख्दाखेरि चाहिँ भनौँ न एउटा राम्रो प्रतिभाहरूको कतिपय ठाउँहरूमा मैले कदर नभएको पनि पाएँ होइन। राम्रै सिङ्गरहरूले पनि त्यहाँ पावरको पनि कुराहरू चल्दो रहेछ होइन।
जस्तो अब भनौँ न एफएममा काम गरेको आधारमा भनौँ न, अब गीतकार, सङ्गीतकार, सङ्गीत संयोजक होइन, म्युजिकसँग रिलेटेड धेरै व्यक्तिसँग चिनजानहरू पनि हुन्छ। त्यो माध्यमले पनि काम गर्नलाई त सजिलो हुन्छ नि। जस्तो एउटा कुनै शब्द खोजेर सङ्गीत गर्ने, सङ्गीत संयोजन गरेर त्यसलाई चाहिँ रेकर्डिङको प्रोसेसमा जाने, त्यसलाई रेकर्डिङ गरेर चाहिँ म्युजिक भिडियो बनाउने, तपाईँ आफै कालिका एचडीको प्रोग्राम प्रेजेन्टर हुनुहुन्छ, त्यो गर्नलाई पनि एकदमै सजिलो छ। यो त एकदमै जस्तो भनौँ न एउटा क्षमता भएको तर कहीँ कतै नचिनेको व्यक्तिलाई जस्तो खालको अवस्थामा बसेर गीतै रेकर्ड नगरिकन चाहिँ किन बसेको त?
होइन, त्यो त त्यो होइन, मैले त्यो प्रयास नै नगरेर म अरूलाई म त्यो भन्नै चाहदिनँ होइन। त्यो मैले आफूले प्रयास गरेकै छैन, त्यो भएको कारणले पनि हो। र म भनौँ न यति भित्र यो आरजे भिजेमा यति भित्र डुबिसकेको छु कि त्यो मेरो आफ्नो भएको ट्यालेन्टलाई पनि मैले खुलाउन सकेको छैन। र धेरै कुराहरू मलाई गरिराख्नु भएको छ, तपाईँले गीत गाउनुहुन्छ, एकदम ट्यालेन्टेड हुनुहुन्छ, तपाईँले किन ट्राई गर्नुहुन्न भन्दै हुनुहुन्छ। तर त्यो गुनासोहरूलाई पनि बिस्तारै म मेट्दैछु। म डेफिनेटली मैले भनिसकेको छु, मेरो लाइफमा मेरो अर्को ट्यालेन्ट पनि छ सिङ्गिङ भन्ने, सिङ्गिङ म गीत गाइरहेको छु होइन, सिङ्गर बने। सो त्योलाई चाहिँ म डेफिनेटली पुरा पनि गर्छु। मेरो लाइफको एउटा इच्छालाई चाहिँ म कहिले पनि मार्ने कोसिस गर्छु।
ओके।